छु। जुन विशेष सपना फलहरू छन्, हर कसैले रहस्य थाहा नपाएका यस्ता अत्यन्तै रहस्यमय सपनाहरूको आज म उजागर गर्नेछु। विशेष ध्यान दिएर सुन्नुहोला। केही म दुई चारवटा सपनाको फल जानकारी गराउनेछु आज। सपनामा हजुरआमालाई देख्नु, हिन्दीमा दादी भनिएको छ। हजुरआमा यदि जिउँदै हुनुहुन्छ भने र जिउँदै हजुरआमालाई देख्नुहुन्छ भने केही परेशानी, केही कष्ट, केही दुःख अथवा उहाँको स्वास्थ्यमा केही खराबी बनाउन सक्छ। तर उहाँ मृत हुनुहुन्छ अथवा मृत तपाईँ यस्ता हजुरबा हजुरआमालाई जुन स्वर्गीय भइसक्नुभएका हजुरबा हजुरआमालाई देख्नुहुन्छ भने, विशेष गरेर हजुरआमालाई देख्नुहुन्छ भने अवश्य पनि उहाँहरूको पनि आशीर्वाद तपाईँलाई मिल्नेछ, पितृ तृप्ति हुनेछन्। तर त्यो देखिनुको अर्थ यस्तो हुनसक्छ या तपाईँको आयु बढ्न सक्छ, तर उहाँहरू प्रसन्न मुद्रामा या नर्मल अवस्थामा, शान्त अवस्थामा देख्नुहुन्छ भने यस्तो अवस्थामा देखेको अत्यन्त राम्रो हुन्छ। तर उहाँहरू पितृहरू पूर्वजहरू कुनै पनि रिसिएर तपाईँलाई रिसाएको अवस्थामा देख्नुहुन्छ, तपाईँसँग केही माग्दै हुनुहुन्छ अथवा केही दयनीय अवस्थामा, दुखी अवस्थामा, अशान्त चित्तको अवस्थामा, त्यस्तो अवस्थामा देख्नुहुन्छ उहाँलाई भने कुनै पनि पितृ पूर्वजले देख्नु, यस्तो उहाँहरू रिसिएको दुःखद अवस्थामा देख्नु नराम्रो मानिएको छ। र सपनामा तपाईँलाई कुनै दाद भयो, खुजुली भयो, दादको बिमारी भएको आफूले आफूलाई देख्नुहुन्छ भने तपाईँले कुनै न कुनै गुप्त रूपमा पाप गर्न सक्नुहुन्छ, पाप गरेको सङ्ग्रहन हुन सक्छ, त्यसको फल भोग्ने बेला आएको हुनसक्छ। कतैबाट तपाईँलाई प्रायश्चित गर्ने समय हुनसक्छ। तपाईँले आफूले विगतमा गरेका भुलचुकहरूलाई प्रायश्चित गर्ने समय आएर आत्मचिन्तन गरेर, आत्ममनन गरेर, मन्थन गरेर तपाईँ आफूलाई सुधार गर्ने, नराम्रो नराम्रा बानी व्यवहारहरू यदि कुनै गलत लतमा फस्नु भएको छ भने त्यसलाई सुधार गर्ने गरेर तपाईँ अगाडि बढ्नुपर्ने बेला अथवा तपाईँलाई राम्रो सत्सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सङ्केत हो यो सपनामा तपाईँले आफूलाई दाद, खुजुली, घाउ खटिरा भएको देख्नुहुन्छ भने। र सपनामा तासको दैला पकड भन्दा जुन दहल भनिन्छ हो, त्यो 10 नम्बर लेखेको तासको पत्ता तपाईँले देख्नुहुन्छ भने धनलाभको सङ्केत मानिएको छ। तर जुवा खेलेर कमाउनु, गलत तरिकाले कमाउनु अथवा कुनै दुई नम्बर तरिकाले कमिसनमा यसरी कमाउनु पनि अलिकति गलत मानिएको छ। सीमाभन्दा माथि नाग्नुलाई नराम्रो धनलाभ त हुनेछ, तर यसमा केही हरामको कमाइ हुनसक्छ। भविष्यमा गएर त्यो कमाइले तपाईँलाई सुख नदिन सक्छ। अचानक तपाईँलाई आकस्मिक धनलाभ हुनसक्छ, कसैलाई लुटेर, कसैलाई जितेर, कसैलाई मन रुवाएर या कसैलाई ठगी चोरी गरेर, कुनै न कुनै यस्तो भ्रष्टाचार गरेर तपाईँले धन त कमाउन सक्नुहुन्छ। सपनामा जुवा तास खेलेको अथवा सपनामा तासको दैला पकड देखेको, एक्का हो एक्का देखेको, यस्ता देख्नुलाई यो प्रकारले धनको लाभको त अवस्था मानिन्छ। तर त्यो धन गलत तरिकाले आएको धन हुनसक्छ र त्यही धनले तपाईँलाई पछि गएर पिर्न सक्छ अथवा अहङ्कारी घमण्डी बनाइदिन सक्छ, तपाईँको मस्तिष्कमा लेभल नै खलबलाइदिन सक्छ। त्यस कारणले गर्दा त्यस्तो खालको कमाई, यस्तो सपनाहरू नदेखेकै राम्रो हो। तर यति देखिहाल्नु भयो भने पनि आत्तिहाल्नु पर्दैन, पैसा त कमाइ हुनेछ, तर तपाईँले त्यो कमाइलाई सदुपयोग गर्नुहोला। धर्म अथवा पुण्य काममा लगानी लगाउनु भयो भने केही सुधार अवश्य पनि हुनेछ। र सपनामा तासको दुक्का देख्नु, तासको दुक्का देख्नुहुन्छ भने छोरीको जन्म हुन्छ भनिएको छ। र तर केही पैसा सम्बन्धी सङ्कट भने आउनेछ, तर सुखमा कमी रहनेछ र पैसाको तङ्गी त हुनेछ, तर लक्ष्मी घरमा छोरीको आगमन हुनेछ भन्ने खालको एउटा सपना फलको सपना शास्त्रले बताएको छ। र सपनामा कुनै न कुनै प्रकारको ढोका, तपाईँले द्वार देख्नुहुन्छ, ढोका देख्नुहुन्छ भने ढोका देख्नुलाई पनि पत्नी सुशील मिल्छिन् भनिएको छ। तर कुनै न कुनै परपुरुषसँग अथवा कुनै पुरुषसँग दोस्ती हुन सक्छ, चिन्ताहरूले तपाईँलाई घेर्न सक्छन् र अन्तिममा भने राहत मिल्नेछ। पत्नी गलत नपर्न सक्छिन्। तपाईँले सपनामा ढोका देख्नुहुन्छ भने ढोका देख्नुलाई, एउटा द्वार देख्नुलाई पत्नीको प्राप्ति हुँदा हुँदै पनि कहीँ न कहीँ अलिकति समस्या आउने खालको देखिएको छ। तर त्यो ढोका अत्यन्तै ठुलो ढोका छ, नयाँ ढोका छ या चौखट खालको छ भने अवश्य पनि त्यसमा तपाईँले स्वस्तिक लगाएको देख्नुहुन्छ ढोकामा भने यसलाई शुभ मानिएको छ फेरि, किनकि स्वस्तिक भगवान श्री गणेशको चिन्ह हो। खुब धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ, कुनै पनि कुराको कमी नरहन सक्छ र साथसाथमा चिन्ताहरू दूर भएर जानेछन्। तपाईँलाई अन्तिम अन्तिम अवस्थामा जाँदै गर्दाखेरि समस्याहरूबाट तपाईँ मुक्त हुँदै जानुहुन्छ। कुनै पनि महिलाले दुध पिउँदै गरेको देख्नुहुन्छ भने यसलाई यदि आफ्नै स्त्री, आफ्नै श्रीमतीले अथवा आफ्नै चिनजानको मान्छेले त्यसरी दुध पिएको देख्नुहुन्छ भने अत्यन्तै पारिवारिक प्रेम वैवाहिक जीवनमा सफलता, यदि विवाह भएको छैन भने तुरन्तै तपाईँको विवाह हुन सक्छ। विवाह भइसक्नु भएको छ, विवाहित जोडीले देख्नु भएको छ, आफ्नो श्रीमतीले दुध पिएको देख्नुहुन्छ भने अथवा स्त्रीको दुध पिएको गरेको, स्तनपान गरेको पनि देख्नुहुन्छ भने पनि यसमा अत्यन्तै शुभ, अत्यन्तै आत्मिक प्रेम बन्ने खालको देखिएको छ। र प्रेम प्रस्तावको कुराहरू, एक्स्ट्रा अफेयर लभका कुराहरू पनि आउन सक्ने सम्भावना छन्। व्यभिचारका योगहरू पनि जागृत हुन सक्छन्। यो कुरामा भने अवश्य पनि ध्यान पुर्याउनु होला, गलत मार्गमा नलाग्नु होला। तर वैवाहिक जीवनको सुख अथवा प्रेमिल सुख पाउने सङ्केत पनि हो स्त्रीले दुध पिएको देख्नु अथवा स्त्रीको दुध पिएको देख्नु। र सपनामा दुशाला देख्नुहुन्छ भने कुनै ठुलो मान्छेको कुराबाट तपाईँलाई खुसी मिल्नेछ, कसैले तपाईँलाई साथ सपोर्ट गर्नेछ। राम्रो दीक्षा अथवा कुनै गुरु तपाईँले मिल्न सक्नुहुन्छ, गुरुसँग दीक्षा ग्रहण गर्न सक्नुहुन्छ। या विद्यार्थीले देख्नुभएको छ भने विद्यार्थी परीक्षामा पास हुन सक्ने सम्भावना पनि मानिन्छ। यस्ता किसिमका सपनाहरू भनेका अत्यन्तै राम्रा मानिएका छन्। केही नराम्रा भए तापनि धेरै जसो सपना तपाईँलाई आज राम्रै खालका सङ्केत गरेँ। यस्तै यस्तै अन्य पनि धेरै भिडियोहरू म लिएर प्रस्तुत भइरहनेछु। आजको विषयमा भने यति नै। विशेष तपाईँले यस्ता कुनै अचम्मका सपना देख्नुभयो, अर्थ बुझ्नु भएन भने र कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि, जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि तल स्क्रिनमा रहेको वाट्सएप नम्बर मार्फत तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुक मेसेन्जरलाई फलो गर्न चाहनुहुन्छ भने तारानाथ भण्डारी HL भनेर फेसबुक पेजलाई पनि तपाईँले गएर फलो गर्न सक्नुहुनेछ। बाँकी साथसाथमा आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, कुनै पनि ज्योतिषीय परामर्श लिन, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्नको लागि हामीलाई तल दिएको स्क्रिन नम्बरमा पनि सम्पर्क गर्नुहोला भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।